अहिले सिर्फ प्रधानमन्त्री मात्र चेन्ज गरेर देश विकास हुँदैन। चाहे जोसुकै मान्छे आउनुहोस्, चाहे जोसुकै व्यक्ति हुनुहोस्, चाहे जोसुकैले वार्ता गर्नुहोस्, एकछिन त्यो वार्ता गर्दाखेरि आफैले आफूलाई सम्झिनुहोस् त एकछिन, के यही संविधान रहिरह्यो भने, यही जनतामा गएर तपाईँको फेरि सांसदको चुनाव हुने भने हामीले संसद विघटन किन गरेको? अब आउने संसद त फेरि यही भ्रष्टाचारीहरू त संसदमा निर्वाचन भएर आउँछन्, फेरि यिनीहरू नै निर्वाचनमा जान्छन्। निर्वाचन गर्ने प्रक्रिया पनि त्यही हो, नयाँ प्रक्रिया त केही पनि छैन। त्यो भएको हुनाले यसलाई हामीले अन्तरिम संविधान जारी गरेर हामीले जितेको हो नि त, युवा साथीहरूले जितेको हो नि, सम्झौता गरेको होइन नि त। जितिसकेपछि टुडी खेलबाट प्रधानमन्त्रीलाई घोषणा गर्नु पर्थ्यो। आज जुन संविधान मानेर हामीले प्रधानमन्त्रीको शपथ खायौँ, यदि कोही पनि व्यक्ति भोलि सम्मानित सर्वोच्च अदालत गयो, अदालतमा गएर मुद्दा हाल्यो, अदालतले आँखा चिम्म नगरेर सत्यको निर्णय गर्यो भने प्रधानमन्त्री पद धेरै दिन टिक्दैन। यो सबै कुराहरू खेर जान्छ। त्यो भएको हुनाले यो भिडियो धेरैलाई सन्देशका रूपमा हुन सक्छ, कसैलाई यो भिडियोले चित्त दुख्न सक्छ, कसैलाई यो भिडियोले आक्रोश हुन सक्छ। यसमा मलाई कुनै आपत्ति छैन, तर सत्य कुरा यही हो। जसरी राष्ट्रपतिबाट सम्माननीय प्रधानमन्त्रीलाई नेपालको संविधानको धारा 61लाई मध्यनजर गरेर नियुक्ति दिइयो, त्यो नियुक्तिले के भोलि संविधानमा त्यो कुरा लेखेको छ त? कानुनका ज्ञाताहरू तपाईँहरू आफै भन्नुहोस् त, के संविधानले त्यो कुरा व्यवस्था जारी गरेको छ? यदि कसैले पनि भोलि सम्मानित सर्वोच्च अदालतमा गएर मुद्दा हाल्यो भने अहिलेका प्रधानमन्त्री, जुन अन्तरिम सरकारका प्रधानमन्त्री, उहाँ स्वयं आफै प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे हो, उहाँलाई प्रष्टै थाहा छ यो कुरा, कति दिनको प्रधानमन्त्री हुने अवस्था रहन सक्छ। त्यो भएको हुनाले अहिले संविधानै संशोधन गरेर जानुपर्ने थियो, संविधानै पुरै अन्तरिम संविधान जारी गर्नुपर्ने थियो। त्यो अन्तरिम संविधान जारी भएन। हामीले एज it is पहिलाको संविधानलाई राखेर हामीले शपथ खायौँ कि नेपालको प्रधानमन्त्री हामीले युद्ध जितेपछि त हामीले संविधानलाई त प्रष्ट रूपमा तपाईँको त्यसको अध्ययन त गर्नु पर्थ्यो नि हामीले, होइन र? त्यो भएको हुनाले अहिले पनि फेरि भ्रष्टाचारीहरू जुर्माउन सुरु गरिसकेका छन् दाजुभाइ। अहिले पनि पैसाको खेलो सुरु गर्न गरिसकेका छन्। अहिले नेताको घरबाट पैसाहरू आयो, आज तिनलाई पक्राउ गर्नुपर्छ कि पर्दैन? अहिलेको सरकारलाई म अपिल गर्न चाहन्छु, सम्पत्ति शुद्धिकरणको मुद्दा उनीहरूलाई लाग्ने कि नलाग्ने? बलिउड र हलिउड फिल्म जस्तो नेताका घरबाट पैसाका बिटाहरू आइरहेका छन्। विभिन्न नेताहरूका तपाईँले भिडियो देख्नुभएको छ सामाजिक सञ्जालमा, घरमा डलर जलेको छ। आज 5000 डलरभन्दा बढी कसैले आफ्नो रकम सञ्चित गर्न पाउँदैन, त्यो नेपालको कानुन छ। तपाईँका धेरैभन्दा धेरै मिडियाहरूले त त्यसलाई देख्नुभयो नि। आज ती पैसाहरू त